ए यो लिफ्टै चल्दैन। यत्रो मलमा यार, यत्रो महलमा लिफ्टै नचल्ने रहेछ। ल है गाउँले हो, बेइज्जत भइहाल्यो नि यो त। हेलो गाइज, अहिले चाहिँ हामी थाइल्यान्डको एउटा ठुलो मलमा छौँ र यति गहिरो छ यो, आमा कतै तेरि रिङ्गडा लाग्दो रहेछ। ल दर्शक महानुभावहरू, तपाईँले हेर्न सक्नुहुन्छ ब्याङ्कक थाइल्यान्डमा यहाँनिर भवनहरू निर्माण हुँदैछ। अनि म चाहिँ यो 99 बिल्डिङको तलपट्टि पुरा चिलमा ट्राभलिङ गर्दैछु, घुम्दैछु। यता बस जाम लागिरहेछ हेर्नु। यो चाहिँ पतुनाम भन्ने ठाउँमा हो।
मुकुमा पनि भयो। पक्का थियो। अन्य ठाउँ कतिमा भएको भन्नु?
Welcome छ फेरि पनि। अहिले चाहिँ हामी पतायामा छौँ, ब्याङ्कक थाइल्यान्ड, ब्याङ्ककमा होइन थाइल्यान्ड पतायामा देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ हामी पतायाको छेउछाउमा घुम्दैछौँ, हेर्दैछौँ। मेरो छेउमा समुद्र छ अनि यहाँको मौसम अहिले बहुत गर्मी छ। यो गर्मी यति छ भन्नलाई अलिक गाह्रो छ। आकाश एकदम सफा छ, मौसम चकाचक छ।
हेलो गाइज, यो चाहिँ पतैया हो। यहाँबाट दामी दृश्य देख्दो रहेछ, भित्र चाहिँ शीतल छ। अब यो एउटा दृश्य देखेर पनि यसो सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। मेरो साथीहरूले छोडिसक्यो मलाई। यो चाहिँ एउटा मल हो होइन। यहाँ बस्ने ठाउँ, चिसो एसी खान आएको होइन, एसी
यो त कामोडियाको है, कामोडियाले हान्दैछ नि यहाँ।
कमडियाले हान्दैछ है।
होइन, कामोडिया र उ त्यो हुँदैछ नि अहिले, कस्तो ठुलो हुँदैछ त।
यो त यो त ग्रहण लाग्यो रहेछ त होइन, ग्रहण पनि लाग्यो रहेछ क्या।
यो त रथ हो।
यो घामको वरिपरि हेर्नु न।
ए कस्तो मजा त ल, म त कहिले देखेको नि यस्तो त।
यो हेर न, देखाइरहेको यो ग्रहण भन्छ कि यसलाई।
ए अहिले त देख्दैन होला नि।
त्यहाँनिर क्या मजाको ग्रहणहरू हेर्नु होइन, घामको वरिपरि हेर्नु त यो।
अँ नि।
मैले बल्ल देखेँ जिन्दगीमा पहिलोपल्ट हो यस्तो देख्नु भएको है।
अँ हो नि।
ल, हामीले जुनमा ग्रहण लागेको देखेको थियो, तर आज यहाँ घाममा पनि ग्रहण लागेको छ।